अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सर्वेभ्यः सुप्रभातम्।
सुप्रभातम्।
श्रूयते न?
बोल्नु बाँकी।
श्रूयते। श्रूयन्ताम भनेको सुन्नुहोस्।
ए,
श्रूयन्ताम भनेको सुन्नुहोस्। श्रूयते, श्रूयते भनेको सुनिरहेको छ। अब हामी अगाडि बढ्छौँ। मैले हिजो पञ्चमी को कुरो हामीले सुनेका थियौँ। देखिबाट पञ्चमी, विद्यालयात, गृहात, वनात, आपणात। आपण भनेको बजार, आपण भनेको बजार, आपणात बजारबाट, गृहात घरबाट, वनात वनबाट, विद्यालयात विद्यालयबाट आदि। यो जहाँबाट देखिबाट पञ्चमी, पहिला पहिला नेपालीमा पनि भन्ने गरिन्थ्यो सायद, देखिबाट पञ्चमी। देखि भन्नु पर्यो भनेदेखि अनि बाट भन्नु पर्यो भनेदेखि पञ्चमी विभक्ति लगाइदिनु। जस्तै हिजो हामीले कुरो गरेका थियौँ, जस्तै वृक्षात् पत्रम पतति, ध्यान दिनु है, वृक्षात् पत्रम पतति। त्यहाँ एउटा वृक्ष, यदि दुईटा वृक्ष छन् भनेदेखि वृक्षाभ्याम, वृक्षाभ्याम पत्राणि पतन्ति। हजुर,
बोर्ड देखेकै छैन हामीले, देखेकै छैन।
बोर्ड देखिरहेको छ, बोर्ड देखिरहेको छ। डाक्टर लेखनाथ आचार्य भन्ने उसमा बोर्ड देखिरहेको छ।
खोइ त डाक्टर लेखनाथ
आचार्य भन्ने यहाँ नाम यहाँ छ, बोर्ड यो म्युटमा छ।
मैले अहिले लेखेको छैन, खालि यो यसो अब यो मैले कलम घुमाइरहेको छु।
भिडियो अफ छ हजुरको।
नेपाली र अङ्ग्रेजीमा छ, नेपालीमा लेखेकोमा खोज्नुहोस् हजुरहरूले, नेपालीमा लेखेकोमा खोज्नुहोस्।
नेपालीमा लेखेको त देखियो, तर बोर्ड अलि सिधा भएन गुरुजी।
ल ल,
बोर्ड सिधा भए देखिन्छ कि केही देखिएन, अलिअलि देखियो।
जति देखिन्छ त्यतिमा गरौँला, फेरि टाइम आज पनि जान्छ।
हजुर।
लकडाउन खोलेपछि यहीँ आउनु ल, यहाँ मजासँग सिकाइदिउँला, अब के गर्ने त।
लकडाउन थपेको थपै छ, कसरी आउने खै?
होइन, अब बिस्तारै हट्छ।
हामी त धेरै टाढा छौँ नि, हामी त रूपन्देही हो नि, रूपन्देहीबाट कसरी आउने?
अगाडि बढौँ गुरु, अगाडि बढौँ। अब अरू बाहिरी अनावश्यक कुरालाई नदिउँ गुरु।
वृक्षात् वृक्षात् वृक्षाभ्याम वृक्षेभ्यः, वृक्षात् पत्रं पतति, वृक्षेभ्यः पत्राणि पतन्ति, वृक्षाभ्याम पत्राणि पतन्ति। यानि यो कुरो हामीले पञ्चमीको कुरो हिजो बुझेका थियौँ। अब फेरि हामी वाक्य अगाडि थप्छौँ। अब हामी षष्ठीको कुरोमा जाउँ। षष्ठीमा ध्यानसँग सुन्नु होला। षष्ठी यानि सम्बन्ध अर्थमा षष्ठी विभक्ति आउँछ। यानि को भन्नु पर्यो भनेदेखि रामको, मेरो, तिम्रो, पिताजीको, घरको आदि जहाँ जहाँ को लाग्छ त्यहाँ षष्ठी विभक्ति हुन्छ। मैले यहाँ वाक्यहरू लेखिदिन्छु, केही वाक्यहरू यहाँ लेखिदिन्छु संस्कृतमै। हजुरहरूले उसको अर्थ संस्कृतमा लेखेपछि त अर्थ लगाउन सजिलै हुन्छ।
को का कि की रो रा री री षष्ठी भन्ने हामी नेपालीमा पढेकै आउँछ है।
चारवटा वाक्य मैले लेखेँ यहाँ, चारवटा वाक्य मैले यहाँ लेखेको छु। यहाँ कतिको कसले देख्नु भएको छ? अलि सफा देखिएन जस्तो लागेको छ मलाई।
अहिले त अति राम्रो देखियो गुरुजी, सफा देखियो।
ए अति राम्रो देखियो, ल धन्यवाद।
हस्
पुरै देखिया छ?
हजुर, सब देखिएछ। मलाई के र अरूलाई के भन्नु।
ल पढ्नुहोस् त के लेखाएको छु मैले?
दशरथस्य पुत्र रामः, रामस्य पुत्रः लव, मम माता इन्दिरा, लव माता कहा भन्ने लेखिएको छ।
एकदम ठिक। हजुर हजुर। तव माता का, यो त अन्तिम वाक्य चाहिँ यो प्रश्नवाचक हो। तव माता का, का भनेको को,
हजुर, तब माता हो, माता गुरुजी, तब हो।
स्त्रीलिङ्गमा को, का, तव माता का यानि हजुरको आमा को हुनुहुन्छ भन्दाखेरि अब त्यहाँ उत्तर दिनु पर्यो मम माता।
ए
तव भनेको तिम्रो, मम भनेको मेरो। मेरो भन्नु छ भनेदेखि मम, अनि तिम्रो भन्नुपर्छ भनेदेखि तव। त यहाँ सबै षष्ठीका हुन्। रामस्य भन्छ कि भन्दैन षष्ठीमा?
हजुर।
रामस्य दशरथस्य पुत्रः रामः, रामस्य पुत्रः लवः, मम माता इन्दिरा, तव माता का, यो प्रश्न भयो। तव माता का। अब उत्तर दिनेवालाले आफ्नो आमाको नाम भन्ने छ, मम माता शारदा। कसैको आमाको नाम दुर्गा होला, मम माता दुर्गा।
गुरुदेव, यो मम माता इन्दिरा कसरी षष्ठी भयो? गुरुदेव,
हजुर,
यो मम माता इन्दिरा कसरी चाहिँ षष्ठी भयो? तब माताका
मम षष्ठी हो कि होइन? मम मेरी आमा,
त्यस्तो भयो भने
मेरी आमा भन्नु पर्यो। आमा आमा आमाको र मेरो सम्बन्ध भएको भएन।
यति बेला ढोका खोल न। यहाँ गुरु पाउने आएन कि।
हजुर, वाक्य शङ्करजी बुझ्नुभयो?
दशरथ मम माता
यो अहमको षष्ठी त मम हो।
आज यहाँहरूको आवाज सफा आएन, एक मात्रै खोल्नु, जसलाई
यो बच्चा पनि साथमा राखेर कसले हल्ला गर्नु भएको छ, उहाँको बन्द गरिदिनु पऱ्यो।
बन्द गर्नु त। शङ्करजी
हजुर,
तपाईँ बुझ्नुभयो कुरो?
म अझै बुझेको छैन, त्यहाँ हल्ला बढी आएको छ क्या आज।
हजुरको प्रश्न के हो भन्नुहोस् त। हजुरको प्रश्न के हो?
ए मम भनेको हाम्रो अहमको षष्ठी विभक्ति हो।
होइन, अहमको षष्ठी एक वचन हो।
त्यही होइन। ल हस्।
ल
यो मम भनेको अहमको षष्ठीको एक वचन हो। मैले है यो अलिकता त्यो शब्द गाह्रो भएको हुनाले मैले अहिलेसम्म भनेको छैन। एक बार म सुनाइदिन्छु, तपाईँहरूले सुन्नुहोस् ध्यान दिएर। अहम आवाम वयम माम आवाम अस्मान मया आवाभ्याम अस्माभिः मह्यम आवाभ्याम अस्मभ्यम मत् आवाभ्याम अस्मत् मम आवयोः अस्मासु।
मेरोमा आयो भिडियो। गुरुको देखाएको देखाइदिन्छ।
षष्ठीको षष्ठीमा अहमको षष्ठीमा मम आवयोः अस्मासु। अनि युयमको तबको हुन्छ तव युवयोः युष्मासु।
तबको यानि युष्मत शब्दको तब, अस्मत् शब्दको मम, मम यानि मेरो, तव यानि तिम्रो। अब यसलाई हजुरको भन्नु छ भनेदेखि, हजुरको भन्नु पर्यो भनेदेखि फेरि हामीले यसरी भन्छौँ, भवतः। मैले सुरुवातको दिन पनि भनिदिएको थिएँ, सुरुवातको दिनमा मैले यहाँहरूलाई भनेको थिएँ, भवतः नाम किम, हजुरको नाम के हो? तो मम नाम वासुदेवः। भवतः नाम किम? मम नाम शङ्करः। भवत्याः, स्त्रीलिङ्गमा भन्नु पर्यो भनेदेखि भवत्याः।
यो अमृत नामहरू को हुनुहुन्छ?
स्त्रीलिङ्गमा भन्नु पर्यो
अमृत म्युट गर्नुहोस् न, तपाईँको कहिल्यै म्युट भएन, त्यसले अझ डिस्टर्ब भएको छ। अमृत भन्ने, अमृत।
भवत्याः।
म्युटै छ त के हेर्नुभएको छ? म्युटै छ त मेरो।
यस प्रकारले यहाँहरूको आवाज मैले कम
गुरुदेव शून्य छ, एकदम शून्य छ, शून्य छ।
सुनेको छु। मेरो आवाज सुन्नु भएको छ भनेदेखि ध्यान दिनु होला, नभए प्रश्न गर्न सक्नुहुन्छ।
सुनिरहेको छ।
यो मैले अहिले षष्ठीकोहरू बताइदिएँ। षष्ठीमा यसरी के अरे को भन्नु पर्यो भनेदेखि षष्ठी विभक्तिको प्रयोग गर्ने। जस्तै म प्रश्न गरौँ, रामायण कसको रचना हो? रामायण कसको रचना हो भन्नु पर्यो भनेदेखि रामायण कस्य रचना अस्ति। कसको भनेपछि कसको, रामायण कस्य रचना अस्ति। अब यहाँ यसमा लेख्नु पर्यो के? रामायण वाल्मीकि शब्द, अब फेरि त्यो अलि राम शब्ददेखि भिन्न हो। वाल्मीकि शब्दको षष्ठीमा हुन्छ वाल्मीकेः, उसको रचना हो। अथवा म सजिलो भन्छु, महाभारतम कस्य रचना अस्ति? तो महाभारतः व्यासस्य रचना अस्ति। महाभारत कसको रचना हो? तो महाभारतः कस्य रचना अस्ति? तो महाभारतः व्यासस्य रचना अस्ति।
यो अघि रामायण किन भयो गुरुदेव? रामायण नभएर रामायण किन भयो?
हजुर,
रामायण नभएर
रामायण होइन, रामायण।
रामायण मात्रै हो नि।
हजुर, विसर्ग सहित।
रामायण कस्य रचना अस्ति?
हजुर, रामायण कस्य रचना अस्ति। कसको भन्नु पर्यो भनेदेखि कस्य, कस्य नाम शङ्कर, कसको नाम शङ्कर हो? तो मम नाम शङ्करः, मम नाम शङ्करः। अनि अब प्रश्न आउँछ, शाकुन्तल महाकाव्यम कस्य रचना अस्ति? तो शाकुन्तल महाकाव्यम कालिदासस्य रचना अस्ति। तत् गृहं कस्य, तत् गृहं कस्य, एतत् फलं कस्य।
गुरुदेव म एउटा कुरा कन्फ्युज छु कि यो गुरुदेव,
षष्ठीको म अरू पनि लेखिदिन्छु यहाँ।
गुरुदेव
हजुर,
यो जुन यो कस्य, यो हामीले चाहिँ काको, कको र किमको हामीले पुलिङ्गमा क, स्त्रीलिङ्गमा का र चाहिँ स्त्रीलिङ्गमा किम हामीले पढ्छौँ होइन? त्यो जस्तो हामीले क र किम पढ्दाखेरि हामीले चाहिँ अन्तिममा षष्ठी विभक्तिको अन्तिममा हामीले जुन शब्द लेख्छौँ कासाम, अनि त्यो छ नि, त्यो कासाम लेख्ने बेला र केसाम लेख्ने बेलामा केसामको पछाडि चाहिँ पेटकाटो स हुने, अनि यो के कासामको पछाडि पातलो स हुने कारण के हो?
यो मैले अस्ति तपाईँहरूलाई सायद यहाँ आउने क्रममा बताएको थिएँ। ल प्रश्न गर्नुभयो, ल सुन्नुहोस्, ध्यानसँग सुन्नु होला, तपाईँहरू विद्वान हुनुहुन्छ।
हजुर
त्यो हजुरले प्रश्न गरे जस्तै मैले यहाँ यो लेखिदिन्छु,
हजुर हजुर, मैले बुझ्दै बुझिनँ कि अल्मलिएको छु म।
रामेशु रमासु,
हो हो ल यही जाउँ अब।
केशाम कासाम, हैन? देखियो? दुवैतिर देखियो?
हो हो गुरुदेव, यही हो। ल अगाडि बढौँ।
ल अब सुन्नुहोस्, यहाँले सबैलाई, सबैजनाले सुन्नुहोस्, यहाँहरू प्रबुद्ध हुनुहुन्छ, बुझ्नुहुन्छ पक्कै पनि। व्याकरणको नियममा जब इण भनिन्छ, इण, इण भनेको इ उ, इ उ रिल रि ए ओ ऐ औ लेख्नु। इ उ रिल रि ए ओ ऐ औ ह य व र ल।
गुरुदेव शुद्ध लेखिदिनै पर्छ हजुरले, हामी त्यति क्षमता छैन।
इ
त्यो मेटाएर लेखिदिनु भए पनि हुन्छ।
माथि लेखिदिउँ?
हजुर, यो मेटाएर सबै माथि लेखिदिनु गुरुजी, लेखिसक्यो माथि।
हुन्छ हुन्छ।
इ उ रि री ए ओ ऐ औ ह य व र ल। देखिएका छन् सबै?
हजुर, देखिया छ।
माने यति अक्षरदेखि पर यो सकार छ भने, यो सकार छ भने त्यो सकारका ठाउँमा यो सकार हुन्छ। यति अक्षरदेखि पर। ध्यान दिनु, यो बुझ्नुभयो? इ उ रि री ए ओ ऐ औ ह य व र ल देखि परमा सकार रहेमा यो सकार हुन्छ। जस्तै रामेशुमा, रामेशुमा ए देखि पर छ, ए देखि पर सकार छ। ए देखि पर भएको कारणले, इणदेखि पर भएको कारणले भनौँ, इण त्यसलाई भन्छ इण, यति अक्षरलाई भन्छ इण। यहाँ कहीँ लौ कमदी छ कि छैन? छैन। यहाँदेखि कहीँ लौ कमदी छैन। अब लौ कमदीको कक्षा सुरु गर्नुपर्छ जस्तो छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, म फेरि सम्झाएँ तपाईँहरूलाई। अरू पनि कुरा आउँछन्, तपाईँले प्रश्न गरिहाल्नुभयो, त्यस कारणले मैले भन्ने इ उ रि री ए ओ ऐ औ ह य व र ल यति अक्षरदेखि परमा सकार रहँदैन, त्यसको ठाउँमा मूर्धन्य सकार हुन्छ।
कुरा आउने
यो लेख, यो मेटाइदिउँ अब।
मेटाउनु हस्।
तपाईँले देखाउनु पर्यो नि फेरि अघिको। यहाँ ध्यान दिनु। रामेशु रमासु, यहाँ अन्तर देखियो कि देखेन? यहाँ पहिला यही स थियो, तर यहाँ पहिला यहाँ एदेखि पर भएको कारणले यो सकारका स्थानमा सकार भयो। कुरो बुझिएछ? यहाँ एदेखि पर छ, यहाँदेखि आदेखि पर छ। मैले अघि के लेखाएको थिएँ? अ इ उ रि री ए ओ ऐ औ ह य व र ल देखि परमा दन्त्य सकार हुँदैन। यहाँ आदेखि पर छ, यहाँ एदेखि पर छ। शङ्करजी बुझ्नुभयो कि बुझ्नु भएन?
गुरु अ भन्नुभयो, अ त होइन होला नि, ईबाट सुरु होइन र, इ उ रि।
मैले
त्यही भएर त यहाँ भएन नि त। यहाँ हेर्नु न, यहाँ एदेखि पर, यहाँ एदेखि पर छ।
त्यसमा गम्छा साबुनै लाउनुपर्छ, गम्छा त उसमा मेरो उसमा।
कतिजनाले बुझ्नुभयो हात उठाउनु त?
होइन, अहिले बुझ्यौँ गुरुदेव। यो मको माथि मे लगाएको हुनाले ए को उच्चारण आएको हुनाले सु भयो, तल मा भएर अ आको उच्चारण आएको हुनाले पातलो सु भयो, होइन?
ठिक छ गुरु, ठिक छ।
बुझियो गुरु, बुझियो।
सु सु भन्दा पनि यानि इणदेखि इण इ उ रिल री ए ओ ऐ औ पहिला छ र परमा चाहिँ दन्त सकार हुँदैन भन्ने कुरो बुझ्नुहोस्।
हाम्रो उच्चारणमा मैले त मको पछाडि सु, मको पछाडि किन सु भनेर दुईटा सु फरक देखेर भने हो।
होइन, मकार मको पछाडि होइन, ए को पछाडि यहाँ छ, यहाँ आ को पछाडि छ, ए को पछाडि छैन। यति कुरो बिस्तारै, यो व्याकरणको विषय हो, व्याकरणका कुरा।
यस्तो कुरा भनेर बुझ्नु पर्यो कि बदलिने कुरा, पातलो स बदलिएर मोटो स हुँदैन, पातलो स पातलो स नै रहन्छ अरूमा। इ उ रि ली ए औ ए औ के हय अब ल मा आयो भने, पछाडि आयो भने पातलो स बदलिएर मोटो पर
अ इ उ रि ऋ ए ओ ऐ औ ह य व र ल देखि पर। अब यो स हुन्छ। यदि यो बाहेकको मादेखि पर अ इ उ ऋ ऋ ए ओ ऐ औ देखि बाहेक अरू अक्षर पूर्व छन् भनेदेखि यही सकार हुन्छ। हामीले भन्ने बेलामा यसलाई मूर्धन्य सकार भन्छौँ, यसलाई दन्त्य सकार भन्छौँ। मूर्धन्य सकार भनेको मूर्धाबाट उसको उच्चारण हुनु पर्यो, दन्त्य सकार भनेको दाँतबाट उच्चारण हुनु पर्यो। दन्त्य जस्तै स, यो यसलाई उच्चारण गर्दाखेरि दाँतको टुप्पो, के अरे जिउरोको टुप्पोले दाँतलाई छुनु पर्यो स। अनि यसलाई उच्चारण गर्दाखेरि माथि हुनु पर्यो स। अन्तर देखिएको छ, स अनि स, उच्चारणमा अन्तर हुनुपर्छ, नभए फेरि अर्थको अनर्थ हुन्छ। यो कुरो पछि बिस्तारै कुरो गरौँला। अब अहिले हामी षष्ठीको कुरो गर्दै थियौँ। अब षष्ठी पछि आउँछ सप्तमी। सप्तमी विभक्तिको कहाँ प्रयोग गर्ने भन्दाखेरि मा माथि भन्नु पर्यो भने सप्तमी, मा माथि भन्नु पर्यो भने सप्तमी। हिन्दीमा भन्दाखेरि मे पै पर भन्ने गर्छ, मे पै पर भन्ने गर्छ। संस्कृतमा, अब नेपालीमा मा माथि सप्तमी। यसलाई अधिकरण पनि भन्छ। अधिकरण, सप्तमीलाई अधिकरण भन्ने गर्छ। अधिकरण, अधिकरण भनेको आधार, वस्तुको आधारलाई अधिकरण भन्छ। जस्तै म आसनमा बसेको छु। अब यहाँ आसनमा आयो कि आएन? आसनमा, मा भन्नु पर्यो भनेदेखि अब सप्तमी लगाउनु पर्यो। आसने, आसने, आसनमा, गृहे घरमा, वने वनमा, विद्यालय विद्यालयमा, वृक्षे वृक्षमा आदि। यो सप्तमी विभक्ति मा भन्नु पर्यो भने सप्तमी।
के भयो? अहम आसने विश्यताम हुने भयो गुरुदेव।
म एउटा वाक्य, हजुर
अहम आसने विश्यताम हुने भयो।
होइन, अहम आसन तिष्ठता भन्नु पर्यो भनेदेखि त त्यो बस्नुहोस् भयो। अहम आसने बसामी, म आसन बस्छु।
ए बसामी।
म एउटा वाक्य यहाँ लेखिदिन्छु। म आसनमा छु। अहम आसने अस्मि, म आसनमा छु। अहम आसने अस्मि। मम माता गृहे अस्ति। मम, मम यो षष्ठी हो, गृहे यो सप्तमी हो। मम मेरी, माता आमा, गृहे घरमा, अस्ति हुनुहुन्छ। यो षष्ठी हो। तव पिता कुत्र अस्ति, तव पिता कुत्र अस्ति। अब यसको उत्तर लेखौँ।
मम पिता विद्यालये अस्ति देखिएको छ हैन? मम पिता विद्यालये अस्ति। मम षष्ठी, पिता यो प्रथमा कर्ता भयो, पिता अस्ति को सम्बन्ध यो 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 सम्बन्ध षष्ठी, यो पिता कर्ता, यो विद्यालय सप्तमी। अधिकरणमा मेरो बुवा विद्यालयमा हुनुहुन्छ। यो सप्तमीको प्रयोग यसरी गर्ने, मेरो बुवा विद्यालयमा हुनुहुन्छ। बुझिँदैछ तीर्थजी? तीर्थ बाबा बुझ्दै हुनुहुन्छ? यो म्युट खोलिदिनु त पहिला, तपाईँ म्युट खोल्नु त।
हजुर हजुर लेख्दै हजुर भइसक्यो, बुझ्दै लेख्दैछौँ फेरि।
अनि गुरुदेव,
बुझिएको छ।
गुरुदेव,
हजुर।
आमाको काखमा बालक छ भन्यो भने, आमाको काखमा बालक छ भन्यो भने त्यहाँ छैठौँ विभक्ति र सप्तम विभक्ति दुईटा प्रयोग गर्नु पर्यो होइन र?
तब पिता कुत्र अस्ति।
दुईटा विभक्ति प्रयोग गर्नु पर्यो, हो ठिक भन्नुभयो।
आमाको काखमा भनेपछि मातस्य भन्नु पर्यो होइन, बालकको काखमा भनेको गोदे या गोदम के हुने हो शब्द होइन?
होइन, यता सुन्नुहोस्, सुन्नु शङ्करजी, हजुरले भनाइ, हजुरको हिसाबले भनाइ ठिक छ, तर मातृ शब्दको फेरि मातस्य बन्दैन,
हजुर, यो ए
त्यसको रूप भिन्नै चल्छ। यो लेखिसकेपछि म लेखिदिउँला त्यो।
ए हजुर हजुर,
मातुहु, आमा, मातृ शब्दको षष्ठीमा बन्छ मातुहु।
ए मातु।
अब सबै जान्नुपर्ने धेरै छ, अब टाढा भइयो अलि, त्यस कारणले अलिक मातुहु, पितुहु, भ्रातुहु अलग अलग रूप चल्छ नि क्या। त माता शब्दको रूप चलाएपछि फेरि अरू त्यस्तो आउँछ। त मातुहु म लेख्थ्यौँ, यो मेटाइदिउँ।
मेटाइदिनु गुरु।
यो माता र रमाको रूप फरक हो त्यसो भए।
माता र रमाको पनि फरक हो।
यो तब पिता कुत्र अस्ति भनेको गुरु,
पछाडि आ त आयो त, माता र रमा आ आकार त आयो नि।
तब पिता कुत्र अस्ति भनेको तिम्रो पिता कहाँ हुनुहुन्छ भनेको गुरु।
तब पिता कुत्र अस्ति भनेको हजुरको बुवा कहाँ हुनुहुन्छ, कुत्र भनेको कहाँ, अस्ति भनेको हजुरलाई थाहै छ। तब यानि हजुरको पिता बुवा कुत्र अस्ति कहाँ हुनुहुन्छ।
भानुजीले प्रश्न गर्न खोज्दै हुनुहुन्छ। भानुजी ल प्रश्न गर्नु त, हात उठाउनु भएको छ।
ल हेर्नुहोस्, यहाँ अङ्क शब्द पुलिङ्ग हो, अङ्क भनेको काख। मातुहु अङ्के बालक अस्ति, यानि आमाको काखमा बालक छ। कसले प्रश्न गर्न खोज्नु भएको? प्रश्नकर्ता को हुनुहुन्छ?
होइन, मैले गर्न खोजेको थिएँ, मैले बुझिसकेँ अब।
अब 10 मिनट के अरे, अब टाइम साहब सिद्धिन आँट्यो सायद।
बालक हो।
1 मिनट छ, टाइम त बढाउन मन लाग्यो आज त, खै अब साथीहरू मान्नु न ल।
होइन, आज त म बढाउन सक्दैन, भोलितिर बढाउँला।
बढाउनु।
हस् हस्, समय सिद्धियो।
अब आज षष्ठी र सप्तमीको हामीले अभ्यास गऱ्यौँ। अब सम्बोधनमा राम शब्दको प्रथमा जस्तै हो, खालि एक वचनमा विसर्ग हुँदैन। म विशेष गरेर इन्दिरा आमा बुझिराख्नु भएको छ, अनि पार्वती।